नमस्कार। नेपाल सरकारले गरेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारी कुनै प्रतिशोध होइन, जनताको लागि न्याय हो। जनताको छोराछोरीलाई बटाबट गोली ठोक्नेलाई त्यत्तिकै छोड्नु हुँदैन। आज केपी शर्मा ओलीको पछि बा जिन्दाबाद भन्दै लाग्नेलाई मेरो एउटा विचार, भदौ 23 र 24 गते जुन मरिने विद्यार्थीहरूमा तपाईको छोराछोरी भएको भए आज तपाई केपी बाको पछि लागेर आन्दोलनमा जानुहुन्थ्यो या मेरो बच्चालाई न्याय चाहियो भन्दै अदालतको ढोका धकधकाउन पुग्नुहुन्थ्यो। भदौ 23 र 24 मा मर्ने विद्यार्थीहरूमाथि अन्याय भएको छ, उनीहरूले न्याय पाउनुपर्छ। न्याय पाउनको लागि गोली ठोक्ने आदेश दिनेहरूलाई जेलमा खोज्नुपर्छ। पूर्व प्रधानमन्त्री केपी ओली, पूर्व गृहमन्त्री रमेश लेखक सबैमाथि छानबिन हुन्छ, अनुसन्धान हुन्छ। आन्दोलनरत एमालेका कार्यकर्तालाई म के भन्न चाहन्छु भने तपाईहरू त्यसरी आन्दोलन गरेर आफूले पनि दुःख पाएर अरूलाई पनि दुःख दिएर समय बर्बाद नगर्नुहोस्, बरु घरको काम गर्नुहोस्। तपाई कामबाट फर्किँदा बाबुआमाले मेरो छोरा कामबाट फर्कियो खुसी मन बनाउँछन्। तपाई कामबाट फर्किँदा तपाईको श्रीमतीले खुसी मनले बोल्छिन्। तपाई कामबाट फर्किँदा मेरो बाबा कामबाट आउनुभयो, तपाईका बच्चाहरू तपाईका नजिक आउँछन्। तपाई आन्दोलन गरेर आन्दोलनमा तानातान हुन्छ, छेकाछेक हुन्छ, हानाहान हुन्छ, तपाईहरू त्यसमा घाइते हुनुहोला, अपाङ्ग हुनुहोला, तपाईका फ्यामिलीलाई दुःख हुन्छ, पार्टीलाई केही पनि हुँदैन, नेपाल सरकारलाई केही पनि हुँदैन, तपाई स्वयं आफैलाई हुने हो। त्यो भएर रोड रोड दौडिएर तपाई आफूले दुःख पाएर अरू जनताहरूलाई पनि दुःख दिएर नबस्नुहोस्। केपी ओलीमाथि अनुसन्धान हुन्छ, जसरी पनि हुन्छ, तपाईहरू रोडमा आए पनि हुन्छ, नआए पनि हुन्छ। रमेश लेखकमाथि अनुसन्धान हुन्छ, तपाई रोडमा आए पनि हुन्छ, नआए पनि हुन्छ। तपाईहरू रोडमा आउँदैमा अनुसन्धान रोकिन्छ भन्ने होइन, भएर छोड्छ। तर तपाईले गरेको दुःख बेकार छ। बरु तपाईले दिएको दुःखले एमालेको जुन हिजोको स्थिति थियो आज तल आइपुगेको छ, भोलि शून्य हुन सक्छ। त्यो कुरो अरू नेताहरूले चाहिँ बुझ्नु होला। नेपाली कांग्रेसका नेताहरूलाई पनि भन्न चाहन्छु, शान्त भएर बस्नुहोस्। रमेश लेखक गलत छन् भने सजाय पाउँछन्, गलत छैनन् भने इज्जत साथ रिहाई हुन्छ। नेपाली कांग्रेस अहिले पनि आफ्नो इज्जतमा छ, त्यसलाई गिराउने काम नगर्नुहोस्। आन्दोलन गरे मान्छेले दुःख पाउँछ, जनताले दुःख पाउँछ, जनताले दुःख पाए कांग्रेसप्रति माया गर्छ, माया गर्दा 86 सिटको मान्छे 25मा आउनुभएछ, भोलि 5मा आउँदा दुःख लाग्ला। ती कुराहरू तपाईहरूले बुझ्नुहोस्। एमालेका कार्यकर्तालाई म भन्न चाहन्छु, बाको पछि लागेर बच्चा पाल्ने जमाना गए, आफ्नो आफ्नो काममा लाग्नुहोस्, राजनीतिक आस्था विचार राख्नुहोस्, आफ्नो ठाउँमा छ, तर आफ्नो आफ्नो काममा लाग्नुहोस्। रोड रोड डुलेर अरू जनताहरूलाई दुःख नदिनुहोस्। जय नेपाल।